बिहेको सुरुको रात छ। तपाईँ पुरा सायर लाएर पुरा मस्त श्रीमानको प्रतीक्षामा हुनुहुन्छ। अब टक्क लाएर हातमा पुरा एक गिलास दुध हुन्छ। अब टक्क एक्टिङ गर्नुहोस्, श्रीमानजी आउनुहोस् न, आजको रात त समय बिताम। कहाँ हो त नि एकाएकतिर गर्ने बवाल। ए नै नै नै, जब बिहेको सुरुको रात हुन्छ नि, बिहेको सुरुको रातपछि अब श्रीमान श्रीमती यस्तै त हो नि, भइसकेपछि बिहाको अर्को दिनको एक्टिङ गर्नुहोस्। बिहेको अर्को दिनको एक्टिङ, जब छोरी मान्छे एउटा बिहाको अर्को दिन केटा मान्छे र श्रीमान श्रीमतीलाई आफ्नो अनुहार देखाउन लाज लाग्छ नि त, त्यो एक्टिङ गर्नुहोस्। तपाईँको आजको रात कस्तो भयो, तपाईँलाई केही त भएन, एक्टिङ गर्नुहोस्।
ए भगवान, एक्सपिरियन्स गरेको चिजको के गरी गर्ने होला एक्टिङ पनि।
अलग जस्तो Come on, yaar, you are a great actor, you know, actress. You are a great actress.
सुन्नुहोस् न।
भन्नुहोस् न।
अनि के?
हजुर हजुर।
अनि हिजोको राति रमाइलो भयो नि?
म त रक्सीको तालमा कहाँ सुतेको नि, कस्तो रमाइलो हो?
निन्द्रा लाग्यो नि भनेको।
निन्द्रा त लाग्यो के, पाहुना पाछाले डिस्टर्ब गरेको रे बा।
डिस्टर्ब त अलिअलि।
अब सारी लाएर बसिथ्यौ कि तिमी त? अब गिलासमा दुध लिएर सारी लाएर बसेको रहेछौ। कमसेकम अलिकति यसो नाइट ड्रेस लाएर बस्नु पर्छ नि, कपडा खोल्दा खोल्दा बिहान भइसक्यो। के रमाइलो गर्नु खै? हजुर?
के गर्ने होला, नाइट ड्रेसै ल्याउन बिर्सेछ घरबाट।
सारी लाएर आउँछ, सारी खोल्न एक हप्ता लाग्छ। यस्तो पाराले कसरी फ्यामिली प्लानिङ गर्ने हो? अनि चाहिँ तिम्रो अनि कि तिम्रो चाहिँ बिहाभन्दा अगाडि चाहिँ यस्तै लसपस थियो कि थिएन?
थिएन नि।
मेरो त गोठा लगाइँदा ए नै गोठा त मेरो हुन्थ्यो, ए मेरो पनि थिएन, मेरो पनि थिएन कि। अनि कि अनि तिमीलाई हाम्रो घर चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो। तपाईँको घर पनि, तपाईँको मन पनि, तपाईँको त्यो पनि।
त्यो पनि?
لا courage.
रातिमा के के हेर्न भेट्यो है? त्यो पनि मतलब?
त्यो पनि तपाईँको मन पनि राम्रो रहेछ भनेको।
हजुर हजुर, मनको कुरा पो गरेँ कि। आजकल धेरै काजु खाएर मैले अर्कै सोध्छु क्या बा। अनि कि अब चाहिँ के सोध्छु त नि, प्यारियामा केही वर्ष यस्तै बच्चा नपाइकन बस्ने हो कि अथवा फ्यामिली प्लानिङ गरिहाल्ने हो?
गरिहाल्ने फ्यामिली प्लानिङ।
हजुर?
सुरु गरिहाल्ने कि अहिले नि?
सुरु हाल्ने ए? अनि पहिलो सन्तानको नाम चाहिँ के राख्ने नि?
मैले त सोचिरहेको छु, रुचि राखिदिनु पर्नेछ छोरीको नाम।
टाउ टाउ रुचि रुचि, यो कस्तो नाम रुचि? हाँ?
रुचि मात्रै, रूबिन र चियावालीको रुचि।
अरे
वाह दिदी, वाह दिदी, दिदी, वाह दिदी, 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 वाह दिदी, वाह दिदी।
क्या नाम? हिजो त सुहागरातको दिन अब त्यस्तै भयो के अरे, आज त अब आज त नाइट ड्रेस लाएर आऊ है।
नाइट ड्रेसै छैन।
ल ल ल, लक्ष्मी कलेक्सन जाली। ए नाइट ड्रेस छैन मतलब 24 रोज। नाइट ड्रेस चाहिँ किन नलिके त अनि?
बिर्सेछु नि।
त्यसो कटुला ए तैँले हो, तैँले हो, ए मैले पत्ता। अनि बिहे भएको छ भन्ने थाहा हुँदा त यत्रो सायद लाएर किन आएको त नि?
पछि त साडी लगाउनु पर्छ भनेर नि बिर्सेँ नि नाइट ड्रेस ल्याउनै।
म बोलिनँ, म बोलिनँ, बास एक्टिङ होला, सिरियस नहुनुहोस् प्लिज। चियावाला, it's acting. Maxi किनिदिनु। हट guys, triple please, let's go, double guys, जालीवाला hot. I hate this यार। बवाल एक्टिङ गर्नु त बवाल। गाइस, अर्को दिन 15,000 पुरा, अर्को दिन केटा अर्को रमाइलो। यत्रो एक्टिङ कहाँबाट सिक्यो नि?
कहाँ हो, एक्टिङ आउँदै आउँदैन अहिले।
मलाई मान्छेले रुचिका बाबु भनिसके। रुचिका बाबु छ्या, रुचिको पछाडि त नाम त अर्कै हुँदो रहेछ। सरी यार। Guys, triple. Welcome Narayan मेरो दाइ, रमाइलो छ यो जिन्दगी है। एक्टिङ राम्रो गर्नु तपाईँले। Thank you जोनजी।
र thank you.
तर सिरियस नहुनुहोस् ल, एक्टिङ मात्र हो।
बिहे गरिसकेँ, स्वागत मनाइसक्यो, अब चाहिँ केही एक्टिङ एक्टिङ भनेर।
तपाईँप्रति मेरो त्यस्तो केही छैन है।
धेरै नबिर्सिने नि, काजु खुवाउँछु भोलिबाट तपाईँलाई।
ल फस्यो म। हजुर।
धेरै भुल्ने बिरामी भयो।
के दिनदिनै काजु खानामा रिस तपाईँलाई म? मलाई काजु होइन, मलाई काजु होइन, मलाई झापाको मलाई औँला चाहियो। हजुर।
मलाई खुवाउनु।
यो के अम्ला खासी के हुन्छ र चिया भनेपछि?
जस चल्छ अरे।
जोस त हामी पनि टिकटक लाइभमा जोस लिएर आउँछौँ कि हामी के अम्ला खाएर आउँछौँ र यार?
अलिक बढी चल्छ अरे क्या, अलिक बढी।
के?
रुचिका आमा रे, रुचिका आमा भएछ म त।
ल त मै मारिगयो। 70 हँसायो। अनि के छ यस्तो, अब त यति धेरै नजिक भयो त यसो फोन नम्बर दिन पर्छ नि यार, दिनु न तपाईँले यार।
घरमै के को फोन नम्बर दिनु नि, के काम छ र एकै घरमा भयो।
रुचिका बा। हैट। नामै यहाँ त परिवर्तन भयो त यार। तपाईँ कति बेला सुत्ने?
तपाईँ कतिखेर सुत्ने?
एक्सक्युज मी, सुहागरातको सिन सक्यो बास। अब त लाइभ कति बेला छुट्ने भनेको यार? सुहागरातको त त्यो कन्सेप्ट हो कि त्यो बास सक्यो।
आमामा, भुल्नेको बिरामी हेर, के साह्रो हौ भुलेको छिनछिनमा।
ए रुचि आमा, ढोका हौ, ढोका हल भनेर सुनिनुहोस्, ढोका हल भनेर भने ढोका सोका फोडिदिन्छु मैले।
खोल्दिनँ।
छिटो ढोका हल, तेरो माइतीले राजा।
कहाँबाट धोकेर आयो यति राति?
कुकुरको मुत खाइ जे खाइ तँलाई बाल। राम्रो राम्रो तरुनीसँग नाइट क्लबमा बसेर आएको छु म। गर के गर्छस् लु?
त्यही जाने, जहाँ जहाँ जे जे खाएको छ त्यो क्लबतिर त्यही गरेर सुत्ने, यहाँ आउने होइन।
त्यही गरेर सुत्ने मतलब?
त्यही गरेर सुत्ने।
घरको बुढीसँग सुत्दा सुत्दा वाक्क भइसके, सुत्छु मलाई के? तँ जस्ता केटी मान्छे त कति पाइन्छ कति, तेरोमा अभागी पति।
गइहाल्नु, यहाँ मेरो घरमा आउनु पर्दैन।
तेरो चोथाले अनुहार खुरुकलाई चाबी खोल, ढोका खोल भनेर सुन्नुहोस्।
खोल्दिनँ।
अरे रुन्ची आमा, तैँले नखोलेर के हुन्छ र? 4 वर्ष अगाडि म्यादी पुलिसमा जाँदाखेरि पुरा स्लिपिङ ब्याग पाछु, त्यही लिएर बाहिर सुत्छु म। तैँले नखोलेर बाल।
मलाई यहाँ मेरो घरमा डिस्टर्ब गर्न आउने होइन है, खुर्क जाने।
तेरो घर र तेरो बाउको घर, तेरो बाउको घर।
मेरो घर
मैले नकमाएसँग मेरो घर हुन्छ? तेरो ससुरालीमा छ, म आफ्नै घरमा आएको ढोका
जाने उतै, जहाँ जहाँ रक्सी खाएको छ त्यही गएर सुत्ने।
होइन। यो अर्कैसँग सल्किछेस् र होइन, आजकल उल्टो उल्टो कुरा गर्छ, अर्कैसँग सल्किछेस् क्या हो?
आउने होइन यहाँनिर हल्ला गर्नुलाई। 12 बजे राति रक्सीको मुत खाएर आएर यहाँनिर हल्ला गर्ने होइन है, समाजले के भन्छ? जडियाको बुढी भनेर
रक्सीको मुत खान्छु म, तेरो मुत थोरै खान्छु।
लास।
रक्सीको मुत खान्छु म, तेरो मुत थोरै खान्छु मैले। जसको सुकै खाऊ, मैले मेरै सम्पत्ति खाएँ, तैँले किनिदिन्छेस् मलाई। अर्कैसँग पल्किछेस् क्या हो?
La,
साला राम्रो श्रीमती,
कस्तो बिहा गर्नु पुगेछु नि,
साला राम्रो श्रीमती पाल्न पनि गाह्रो छ यार। क्लबतिर म केटी घुमाउने, यता अर्कोले घुमाइदिएर हुन्छ यार।
हैरान भइसकेँ बिहा गरेदेखि,
राम्रो श्रीमती बिहा गरेर पनि साह्रै गाह्रो, जिन्दगीभरि गोठालो बस्नुपर्छ केटा हो। ए रुन्ची ग्यामा ढोका खोल भने सुन्नेस्।
हैरान भइसकेँ। कुन दिन म यो बुढोलाई छोडेर हिँड्छु अनि मलाई ढुक्क हुन्छ। यो मेरो बच्चा नभएको भए यसलाई त कस्तो छोडेर हिँडिसक्थेँ।
नजा सारङ्गी सारङ्गी रेटिन्छ, सारङ्गी रेटिन्छ बुढीका,
यस्तो जडियाको बुढी हुनुभन्दा त बरु एक्लै बस्नु ठिक हुन्छ।
सारङ्गी रेटिन्छ बुढीको गर्लफ्रेन्ड भेटिन्छ। हामीलाई त के त दिन्छ र अब यस्तै छ क्या रुन्ची आमा।
कोहीसँग बस्नुभन्दा त बरु जीवनमा एक्लै बसेको भए हुन्थ्यो, बिहे नि नगरिकन। कुन दिनमा दशा लागेर यस्तो जडिया बुढो कोही भेट्यो,
मेरो दौरा ज्यान देखेर त हो नि तैँले मसँग माया लगाएको होइन भन् त।
अनुहार पनि नपरेको, बिहोरा पनि नपरेको, मेरै भाग्यमा कुन चाहिँले श्राप दियो नि यस्तो पोइ भेटेर हो।
तेरै छ, तेरै सत्य सावित्री, तेरै अनुहार चाहिँ हेमा मालिनी जस्तो।
छु म त हेमा मालिनी जस्तो।
त जस्ता केटीहरू त म त कति कति रत्न पार्कमा।
कुन दशा लागेको बेलामा, साढे सात दशा लागेको बेलामा भेटेछु नि।
तँलाई दशा होइन, दशा चाहिँ मलाई लागेको छ कुन दिन यस्तो अनुहार धनुहार केटी पाएछ यार। साला राम्रो राम्रो केटी मान्छेले पर्पोज हानेकै थिए साला, के दिमाग सक्कर यस्तो केटी पछि लागेको मेरो ठिक्क मलाई ला।
ल्याउनु यस्तो अनुहारले आउँछ होला नि केटी, लिएर आउनु हेर्नु। म गएँ माइततिर।
जवानीमा त झिल्के थिएँ हेर केटी, तँ जस्तो थोडी हो मेकअप लाएर बस्ने। जिम गएर तिग्रा सिग्रा बनाएको थिएँ, अहिले पो रक्सीले सक्यो हेर केटी। अब तर अर्की बिहा गर्न पर्छ क्या हो घरकी।
गर्दा हुन्छ, गर्दा हुन्छ, यस्तालाई म त अहिले छोडिदिएँ, अहिले छोडिदिएँ,
ढोका खोल्ने भए खोल, नत्र म अर्की बुढी ल्याएँ। ढोका खोल्ने भए खोल, नत्र म अर्की बुढी ल्याएँ।
ल्याउनु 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 ल्याउनु, मलाई केही मतलब छैन।
ए एउटा श्रीमतीले
यस्तो जडियाको बुढी हुनुभन्दा त म एक्लै बस्छु, एक्लै नानी हुर्काउँछु, एक्लै बस्छु। योसँग त म
सँगै जिउने कसम खाएको होइन र एक्लै जाने भन्छेस् मरेकी, तँलाई मरेकी।
त्यतिखेर त कसम खाएको थिएँ, अहिले त रक्सी खानु थालेको छ। कसम खाएर थाल्यो।
रक्सी त अब घरका अब छोरा मान्छेले श्रीमतीले कचकच नगरेसम्म कसले रक्सी खान्छ र यार?
खानु खानु खानु, त्यो रक्सी खानु, बुढी ल्याउनु, मलाई मतलब छैन। अब मेरो
एउटा श्रीमती एउटा कोठा, अर्को श्रीमती अर्को कोठा, हामीलाई बाल। बस एकछिन सक्यो प्लिज, बस बवाल बवाल राम दामी।